हामीले काम गर्ने सिलसिलामा केही विद्यमान अवसरहरू पनि र केही चुनौतीहरू पनि देखा परेका छन्। म त्यसलाई सर्टकटमा बुँदागत रूपमा राख्न चाहन्छु। हाम्रा लागि देहाय बमोजिमका अवसरहरू रहेका छन्। संविधान अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22वटा एकल अधिकार सहित विविध साझा अधिकार विधान हुनु, आफ्ना अधिकार क्षेत्रका विषयमा ऐन कानुन तर्जुमा योजना तर्जुमाको अभ्यास हुनु, विकास निर्माणका विविध विषयलाई नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्रष्ट हुनु, यस गाउँपालिका प्राकृतिक तथा सांस्कृतिक रूपमा विविधतायुक्त भएकाले पर्यटन तथा विकासका दृष्टिकोणबाट सम्भावनायुक्त रहनु, सबै वडामा सडक पूर्वाधारको पहुँच हुनु, सडक निर्माणमा भएको लगानी सँगै गाउँपालिका उत्पादित कृषिजन्य उत्पादनलाई बजारसम्मको पहुँच स्थापित हुनु, घरहरूको निर्माणमा भवन संहिता पालना हुने क्रम बढ्नु तथा नक्सा पास गर्ने नागरिकको आकर्षण बढ्नु। केही चुनौतीहरू पनि छन्, ती चुनौतीहरूलाई पनि म केही बुँदागत रूपमा भन्न चाहन्छु। रोजगार उन्मुख सिपमूलक शिक्षाको विकास गर्नु, सङ्घ र प्रदेश सरकारबाट तोकिएको सिलिङ अनुसार बजेट प्राप्त नहुनु, दरबन्दी अनुसारको दक्ष जनशक्ति पर्याप्त नहुनु, बजारको सूचना कृषकलाई समयमा नै खाद समयमा नै उपलब्ध गराउनु, युवा जनशक्ति कृषि व्यवसायप्रति आकर्षण गर्नु, व्यावसायिक कृषिको सङ्ख्या वृद्धि गर्नु, वैदेशिक रोजगारबाट भएका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्नु, निर्माण भएको पूर्वाधारको मर्मत सम्भार पद्धतिको विकास गर्नु, सडक लगायतका पूर्वाधारको उपयोग योजना डिजाइन तथा ड्रोइङ बिना गरिने सडक तथा अन्य पूर्वाधारका संरचना निर्माणको कार्यलाई रोक्नु, भिरालो ठाउँ बाढी पहिरो लगायतका प्रकोपको उच्च जोखिम भएका बस्तीमा भवन निर्माण कार्यलाई रोक्नु, अव्यवस्थित बस्ती विस्तारको क्रम रोक्नु तथा व्यवस्थित बस्ती विकास गर्नु, वैज्ञानिक जलवायु उत्थानशील तथा व्यवहारिक एवं उपयुक्त भूउपयोग योजना तर्जुमा गरी लागू गर्नु, सञ्चार सेवा प्रदायक संस्थाहरूबाट प्रभावकारी सेवा प्राप्ति र व्यवस्थित गर्नु, प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थ ढुङ्गा गिटी र बालुवाको मापदण्ड अवलम्बन नगरी अत्यधिक दोहन रोक्नु, विभिन्न कालखण्डमा गाउँपालिकामा निर्माण भएका पूर्वाधारका संरचना पुँजीगत सम्पत्तिको लगत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना आस्ट म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयन गर्नु। अब म चालु आब 2081-80-81 को हालसम्म भएका मुख्य मुख्य उपलब्धिको संक्षिप्त प्रस्तुत गर्न चाहन्छु। तापनि स्वीकृत आयोजना र कार्यक्रमहरू करिब 95% कार्य सम्पन्न भई भुक्तानीको लागि पेश भइसकेको हुँदा यस आर्थिक वर्षको अन्त्यसम्ममा 95% भन्दा बढी भौतिक तथा वित्तीय प्रगति हुने देखिन्छ। स्थानीय जनताको जीवधन तथा सम्पत्तिको संरक्षण गर्नु स्थानीय सरकारको दायित्व र कर्तव्य दुवै हुने भएकोले यस वर्ष विपद व्यवस्थापनतर्फ विभिन्न सडकहरूको खोला खर्क पहिरो नियन्त्रण, बदेलबारी जौबारी सडक सरसफाई, पलातेदेखि भुजी डाँडा हुँदै कालो चौतारा सडक सफाई लगायत अन्य थुप्रै सडकहरूको सरसफाई तथा पहिरो नियन्त्रण कार्यहरू सम्पन्न गरिएको छ। स्वस्थ जनता समृद्ध गाउँपालिका भन्ने मूल नाराका साथ स्वास्थ्य सेवा अन्तर्गत सुत्केरी महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा, दीर्घरोगीहरूलाई मासिक स्वास्थ्य परीक्षण कार्यक्रम, दीर्घरोग अन्तर्गत मृगौला क्यान्सर, मेरुदण्ड पक्षघातका रोगीहरूका लागि मासिक 5000 दरले उपचार खर्चको व्यवस्थापन गरिएको, विपन्न नागरिकलाई औषधि उपचारका लागि केही सहुलियत सुविधा दिएको तथा सिफारिस गरिएको बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको, बालबालिकाहरूलाई समयमा पाउने सम्पूर्ण नियमित खोप पुरा गरी वडा लगायत गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण घोषणा गरिएको छ। धार्मिक तथा सांस्कृतिक विकासका क्षेत्रमा भीमसेन थान मन्दिर, बोहरी गङ्गा मन्दिर, बेताले महाकाल देवी मन्दिर लगायतका अन्य मन्दिरहरू मर्मत गर्ने तथा तामे डाँडालाई धार्मिक पर्यटन, खेलकुद पर्यटनका रूपमा विकास गर्ने गुरु योजना बनाई चाहिँ मन्दिर निर्माणको काम भइरहेको छ। ठोसे डगम सिंहटी सडक स्तर उन्नति गर्ने लगायत बेताली बञ्चर नामाडी फेदी भरपुर हुँदै खिम्तीसम्मको सडकको ट्र्याक खोल्ने र सडकको स्तर उन्नति गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ।
प्रारम्भिक सिकाइलाई अझ मजबुत बनाउने लक्ष्यका साथै साथ सबै सामुदायिक विद्यालयहरूमा थप केजी कक्षासहित शिक्षक र निशुल्क पाठ्य पुस्तकको व्यवस्थापन गरिएको, शैक्षिक क्रियाकलाप एकरूपता ल्याई अपेक्षित उपलब्धि हासिल गर्न शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयन गरिएको, स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिएको, सुशासनका लागि सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिर प्रयोग गरिएको, सिकाइ उपलब्धिको आधारमा विद्यालयहरूलाई प्रोत्साहनको लागि सबै विद्यालयका प्रधानाध्यापकहरूसँग कार्य सम्पादनका आधारमा करार सम्झौता गरिएको, विद्युतीय प्रणाली इमिक्समा अझ व्यवस्थित रूपमा डाटा अद्यावधिक गर्ने शिक्षकका लागि आइसिटी र विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरूको लागि क्षमता विकास तालिम सञ्चालन गरिएको छ। कृषि पर्यटनको समेत ठूलो सम्भावना बोकेको यस गोकुलगंगा गाउँपालिकालाई कृषिजन्य वस्तुको उत्पादनको हबको रूपमा विकास गर्ने लक्ष्यका साथ हरेक वडामा उत्पादनका आधारमा जडीबुटी, स्याउ, किबी, आलु, कागती किबी, खुर्पाने, ओखर, बेसार, लसुन, प्याज, अदुवा, रैथाने बाली लगायतका खेतीको पकेट विस्तारको काम अगाडि बढिरहेको छ। साथै मौसमी तथा बेमौसमी तरकारी खेती प्रवर्धनका लागि प्लास्टिक टनेल वितरण गरिएको, किबी तथा आलु खेती प्रवर्धन अन्तर्गत कोल्ड स्टोर निर्माण तथा रस्टिक हाउस निर्माण तथा क्षेत्र विस्तार गर्ने जस्ता कार्य गरिरहेको छ। रेनबो ट्राउट माछा पालन र चौरी पालन व्यवसायलाई प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गरिएको, बाख्रा, गाई बस्तु, बङ्गुर लगायतका घरपालुवा जनावरहरूमा पिपिआर, खोरेत, लम्पी स्किन जस्ता खोप कार्यक्रम सञ्चालन गरिएको छ। विगतका वर्षदेखि मुहान दर्ताको कार्य अपुरो रहेकोमा हाल यस वर्षदेखि जलस्रोत ऐन 2077 लाई पूर्ण रूपमा कार्यान्वयन गरी यस गाउँपालिकामा भित्र रहेका विभिन्न 14वटा मुहानहरू दर्ता गरी खानेपानीको मुहानको संरक्षण र सम्वर्धन गर्ने कार्य गरिएको छ। यस गाउँपालिकाले रोजगार प्रवर्धनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 26वटा योजना सञ्चालन गरी 146 जनालाई औसतमा प्रतिजना बराबर 51 दिनको रोजगार उपलब्ध गराई जीविका उपार्जनमा टेवा पुर्याएको छ। आमा बुबा विहीन बालबालिकाहरूका लागि संरक्षण कार्यक्रम र अपाङ्गता भएका व्यक्तिहरूका लागि सिप विकास तालिम सञ्चालनमा रहेको छ। हरेक नागरिकलाई उद्यमशील बनाई आय स्रोतमा उल्लेख्य वृद्धि गर्ने योजनाका साथ वडा नम्बर 3 रसालु र वडा नम्बर 5 नामारीमा सिप विकास कार्यक्रम सञ्चालन गरी यस वर्ष तरकारी खेती र सिलाइ कटाई सम्बन्धी सिपमूलक तालिम मार्फत 42 जना उद्यमहरू सिर्जना गरिएको छ। गाउँ सभाका उपाध्यक्षले व्यवस्था गरेको सङ्घीय शासन प्रणाली बमोजिम तीन तहका सरकार गठन भई विकास, समृद्धि र सुशासन मार्फत दिगो शान्तिको मार्गमा मुलुक अघि बढिरहेको छ। जनतालाई स्थानीय स्तरबाटै सेवा प्रवाह गर्दै उनीहरूको हक अधिकारको सुरक्षा गर्न शासन प्रणालीमा अर्थपूर्ण सहभागिता सुनिश्चितता गर्दै विकासका बहुआयामिक पक्षहरूमा स्थानीय जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी जनतालाई सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय तहको परिकल्पनाको लागि सुखी र खुसी समृद्धिको गोकुलगंगा गाउँपालिका बनाउन प्रयास गरिरहेको छ। गोकुलगंगा गाउँपालिका समाजवाद उन्मुख आर्थिक सामाजिक विकास, सुशासन र सामाजिक न्याय सहितको समतामूलक समृद्धि नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र नेपाल सरकारले हाल सार्वजनिक गरेको 16औं आवधिक योजना र दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनका लागि दृढ सङ्कल्पका साथ काम गरिरहेको छ। हामी निर्वाचित भए पश्चात हामीले लिएका नीति र योजनाको परिणामस्वरूप सबै क्षेत्रमा सकारात्मक परिवर्तन आएसँगै कार्यालयमा हुने अनावश्यक फजुल खर्चहरू नियन्त्रण, भ्रष्टाचारमा शून्य सहनशीलता, दक्ष जनशक्ति र सेवाग्राही मैत्री कार्यालय व्यवस्थापन गरी संस्थागत तथा सङ्गठनात्मक सुधार तथा तर्फ गाउँपालिका कार्यालय, वडा कार्यालयहरू तथा स्वास्थ्य संस्थाहरूमा विद्युतीय ई हाजिरको पूर्ण रूपमा प्रयोग गर्दै सुशासन, सेवा प्रवाह, आर्थिक नियन्त्रण र वित्तीय जोखिम न्यूनीकरणको प्रयास भएको छ। आम गोकुलगंगा गाउँवासीहरूले आर्थिक उन्नति, समुन्नति र सुविधालाई केन्द्रबिन्दुमा राखी सेवा प्रवाह र विकास निर्माणका कार्यहरू जनताप्रति आशा र भरोसा जगाउने गरी कार्यक्रमहरू सञ्चालन गरिएको छ। उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा सारभूत र आम जनताले अनुभूति गर्न सक्ने सुधार गर्न स्थानीय सरकार स्पष्ट कार्ययोजनाका साथ अघि बढेको छ। पूर्वाधार विकास आयोजना अन्तर्गत धार्मिक पर्यटनको ठूलो सम्भावना बोकेको पाँच पोखरी जनता पोखरी जाने कर्जाङ गोसाइखर्क सडक सङ्घीय सरकारको समपूरक अनुदान ट्याग खोलेर सडकको स्तर उन्नति गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। स्थानीय सिप पुँजी र प्रविधिलाई प्रोत्साहन गर्न तथा रोजगार प्रवृद्धि गर्नका लागि अभिवृद्धि गर्नका लागि यस वर्ष गाउँपालिका तथा मातहतका वडाहरूबाट उपभोक्ता समिति मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक जम्मा 208 वटा योजनाहरू सम्झौता गरी 171 वटा योजनाहरू सम्पन्न गरिसकिएको र बाँकी योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा रहेका छन्। साथै ठेक्का मार्फत 9वटा योजना सम्झौता गरिएकोमा 4वटा सम्पन्न भएको र 5वटाको निर्माण कार्यहरू भइरहेको छ। स्वच्छ खानेपानी गुणस्तरीय जिन्दगानी भने झैँ यस गाउँपालिकाको स्वच्छ खानेपानीको पहुँच 100% घर परिवारमा पुर्याउने लक्ष्यका साथ हरेक वर्ष एक घर एक धारा कार्यक्रम सञ्चालन गरी यस वर्ष 416वटा धाराहरू निर्माण गरिएको छ। साथै गोर्खा वेलफेयर ट्रस्ट मार्फत रसनाडु र नामाडीमा गरी जम्मा 81वटा धाराहरू निर्माण भएका छन्। यस वर्ष भौतिक प्रगतितर्फ 11 किलोमिटर सडक स्तर उन्नति, 8.3 किलोमिटर सडक नयाँ कटिङ, 11.67 किमी सडक सोलिङ, तीनवटा भवन निर्माण र संरक्षण, 946 मिटर सिँचाइ कुलो व्यवस्थापन, 6वटा मठ मन्दिर तथा स्तूपा मर्मत निर्माण र संरक्षण र 9वटा आरसिसी पुल तथा कलभर्ट निर्माण, आरसिसी सडक 27 मिटर निर्माण, पाइपलाइन सिँचाइ कुलो 1.12 किलोमिटर निर्माण, सडक पक्की नाली 2.5 किलोमिटर, सिँचाइ कुलो आरसिसी 423 मिटर निर्माण, कजवे 5वटा निर्माण, इन्टेक 27वटा निर्माण, रिजर्भोयर ट्याङ्की 24वटा निर्माण भएको छ भने हालसम्म समग्रमा 95% भौतिक र 81% वित्तीय प्रगति भएको छ।
प्रयोगशाला, आइसिटी ल्याब, भौतिक पूर्वाधार, खानेपानी, शौचालय आदिको व्यवस्था विद्यार्थी सङ्ख्याको आधारमा गरिनेछ। विश्वव्यापीकरणलाई ध्यानमा राखी शिक्षामा अङ्ग्रेजी माध्यमलाई प्रोत्साहन दिने विद्यालयलाई थप पाठ्यपुस्तकको व्यवस्था गरिनेछ। विद्यालय र शिक्षकको माग र आवश्यकतालाई ध्यानमा राखी पाठ्यक्रम, परीक्षा र मूल्याङ्कन, शैक्षिक सूचना व्यवस्थापन प्रणाली र अन्य सान्दर्भिक विषयमा शिक्षक तथा कर्मचारीको क्षमता विकास सम्बन्धी तालिम तथा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रको युवालाई स्वरोजगार बनाई जीविकोपार्जन सहयोग पुर्याउन र रोजगारका अवसर सिर्जना गर्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरी सिप विकास तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको क्षमता अभिवृद्धि र पहिचान गर्न विद्यालय स्तरीय, वडा स्तरीय र गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलाप र खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। प्रयोगशाला, आइसी, विद्यार्थी भौतिक प्रतिभा पहिचान गरी उत्कृष्ट खानेपानी, शौचालय आदिको व्यवस्था गरिनेछ।
विद्यार्थी पहिचान गरी पूर्वाधार, प्रतिभालाई प्रोत्साहन
व्यवस्था विद्यार्थी गाउँपालिकाद्वारा आयोजना गरिने राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ।
गोकुलगंगा गाउँपालिकाद्वारा गरिनेछ। विश्वव्यापीकरणलाई ध्यानमा राखी शिक्षामा अङ्ग्रेजी माध्यमलाई प्रोत्साहन दिने विद्यालयलाई थप पाठ्यपुस्तकको व्यवस्था गरिनेछ।
गाउँपालिकावासीलाई शारीरिक र मानसिक रूपले स्वस्थ र तन्दुरुस्त राख्न गाउँपालिका र प्रत्येक विद्यालय र शिक्षकको माग र आवश्यकतालाई ध्यानमा राखी पाठ्यक्रम, परीक्षा र मूल्याङ्कनलाई खेलकुद कार्यक्रम प्रति जागरुक बनाउन व्यवस्थापन प्रणाली र खेलकुद प्रतियोगिता कार्यक्रम सञ्चालन गरिनेछ।
वडा वडामा व्यवस्थित खेल मैदानको निर्माण गरिनेछ। युवाहरूलाई मूल्याङ्कन, शैक्षिक सूचना व्यवस्थापन र अन्य सान्दर्भिक विषयमा शिक्षक तथा कर्मचारीको क्षमता विकास पहिचान, तालिम तथा कार्यक्रम सञ्चालन गरिनेछ।
खेलकुदलाई राष्ट्र पहिचान, गौरव र प्रतिष्ठा बनाउने माध्यमको रूपमा विकास गर्दै गोकुल खेलकुद गाउँपालिकाभित्रको युवालाई लागि आवश्यक कार्यक्रम सञ्चालनका साथै हाललाई बालिका रोजगारका अवसर सिर्जना गर्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरी सिप विकास तालिम सञ्चालन गरिनेछ।
तथा स्वरोजगार बनाई जीविकोपार्जन सहयोग पुर्याउन र रोजगारका अवसर सिर्जना गर्न विद्यालयहरूमा खेल शिक्षकको व्यवस्थालाई आवश्यक पहल गरिनेछ। कक्षा 5, 8 र 11 को अन्तिम परीक्षालाई गाउँपालिकाबाट।
गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको क्षमता अभिवृद्धि र पहिचान गर्न विद्यालय स्तरीय, वडा स्तरीय र गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलाप र खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थी प्रतिभा पहिचान गरी उत्कृष्ट प्रतिभाहरूलाई प्रोत्साहन गरिनेछ। गोकुलगंगा गाउँपालिकाद्वारा आयोजना गरिने राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। गाउँपालिकावासीलाई शारीरिक र मानसिक रूपले स्वस्थ र तन्दुरुस्त राख्न गाउँपालिका र प्रत्येक वडामा व्यवस्थित खेल मैदानको निर्माण गरिनेछ। युवाहरूलाई खेलकुद कार्यक्रम प्रति जागरुक गराउन गोकुलगंगा कप खेलकुद प्रतियोगिता कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुदलाई राष्ट्रको पहिचान, गौरव र प्रतिष्ठा बनाउने माध्यमको रूपमा विकास गर्दै गोकुल खेलकुद तथा मनोरञ्जनको लागि आवश्यक कार्यक्रम सञ्चालनका साथै हाललाई पालिका स्तरमा र भविष्यमा सामुदायिक विद्यालयहरूमा खेल शिक्षकको व्यवस्था मिलाई आवश्यक पहल गरिनेछ। कक्षा 5, 8 र 11 को अन्तिम परीक्षालाई गाउँपालिकाबाट।